2080 सालको अन्तिम प्रहरमा र 2081 सालको शुभारम्भ हुने यो विशेष अवसरमा नयाँ वर्ष 2081 सालको पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुहुने मेरा प्यारा युट्युब फ्यामिली हजुरहरूमा सुख, शान्ति, समृद्धि र सफलताको हार्दिक मंगलमय शुभकामना। नमस्ते, म सम्झना, मेरो युट्युब फ्यामिलीमा हजुरहरूलाई स्वागत छ। हरेक दिन नयाँ नै हुन्छ, हरेक प्रहर नयाँ नै हुन्छ। बितेर गइसकेको समय त गइ नै सक्यो, हरेक दिन नयाँ नै हुन्छ। तर हामीलाई नयाँ वर्ष भन्ने बित्तिकै विशेष लाग्छ। नयाँ वर्ष हाम्रो लागि एकदमै स्पेसल हो जस्तो लाग्छ र हामी नयाँ वर्षको सुरुवातसँगै यो गर्छु, त्यो गर्छु, म यस्तो यस्तो काम गर्छु भनेर योजना बनाउँछौँ। कुनै पनि नयाँ कामको सुरुवात गर्नु छ भने नयाँ वर्षमा गरौँला भनेर हामीले सोचिरहेका हुन्छौँ। हामी नयाँ वर्षमा यो गर्छु, त्यो गर्छु भनेर अनगिन्ती योजनाहरू बनाउँछौँ। नयाँ वर्षको केही दिन र केही महिना त हामीले सोचे जस्तै हुन्छ, तर जति समय बित्दै जान्छ कथा उही हुन्छ। हामीले सोचेको कामहरू हामी गर्न सक्दैनौँ, जस्ताको तस्तै हुन्छ। किन यस्तो हुन्छ त? किन हामीले नयाँ बानीको विकास गर्न सक्दैनौँ? आउनुहोस् आजको भिडियोलाई अगाडि बढाउँ। नयाँ बानीको विकास कसरी गर्ने त? आफूले सोचेको जस्तै, हामीले योजना बनाए जस्तै कामलाई पुरा कसरी गर्ने त भन्ने विषयबाट। हामी मानिस जानेर नजानेर, चाहेर नचाहेर गल्ती गरिरहेका हुन्छौँ अनि सोच्छौँ अब म यो गल्ती गर्दिनँ, मबाट गल्ती भयो, अब म राम्रो बानीको विकास गर्छु। तर सोचे जस्तो हुँदैन। केही दिन त गरिन्छ तर फेरि उस्तै हुन्छ। स्कुल पढ्दाखेरि नयाँ कक्षा सुरु हुने बेलामा अब म मेरो किताबको राम्रो केयर गर्छु, किताबलाई फोहोर गर्दिनँ, कभर राख्छु, नियमित स्कुल जान्छु, नियमित होमवर्क गर्छु, साथीभाइसँग मिलेर बस्छु, सबैको प्यारो बन्छु, म राम्रो अङ्क ल्याएर पास गर्छु जस्तो लाग्छ। र नयाँ कक्षाको सुरुवातका केही दिनहरूमा हामीले गर्छौँ पनि, सोचे जस्तै हुन्छ। तर बिस्तारै हाम्रो पुरानो बानी जस्तो थियो हामी त्यस्तै बन्छौँ। अहिले पनि मोटाइरहँदा लाग्छ बिहान सबेरै उठ्छु, सबै नित्य कर्महरू गर्छु, योगा गर्छु, एक्सर्साइज गर्छु, नियमित आफ्ना कामहरू पुरा गर्छु, सोचे जस्तै लाइफ बनाउँछु। केही दिन त गरिन्छ, फेरि उही ताल हुन्छ। किन यस्तो हुन्छ त? किन हामी राम्रो बानीको विकास गर्न सक्दैनौँ? जुन हामीले गरिरहने व्यवहार हुन्छ त्यसलाई बानीमा परिवर्तन गरेर किन दिगो बनाउन सक्दैनौँ? अहिले हेर्ने हो भने धेरैजसो हाम्रो समय मोबाइलमा बितिरहेको हुन्छ। दिनको 8-10 घन्टै मोबाइलले खाइरहेको हुन्छ र लाग्छ अब त म यो मोबाइल चलाउँदिनँ, म विभिन्न एपहरूलाई नै अनइन्स्टल गरिदिन्छु। मेरो समय फेसबुकले खाइरहेको छ, फेसबुक एप नै अनइन्स्टल गरिदिन्छु। मेरो समय टिकटकले खाइरहेको छ, टिकटक एप नै अनइन्स्टल गरिदिन्छु। केही दिन त गर्यो अनि फेरि उही पारा, फेरि इन्स्टल गर्यो, हेऱ्यो। किन हामी आफ्ना नराम्रा बानी, खराब बानीहरूलाई हटाएर घटाएर राम्रो बानीको विकास गर्न सकिरहेका छैनौँ? आउनुहोस् कसरी नयाँ बानीको, राम्रो बानीको विकास गर्ने यसै विषयमा चर्चा गरौँ। हामीले अभ्यास गरेको व्यवहार बानी बन्दैन। जबसम्म बानी बन्दैन तबसम्म हामीले हाम्रा खराब बानीहरूलाई हटाएर नयाँ बानीको विकास गर्न सक्दैनौँ। त्यसैले हाम्रो व्यवहारलाई बानी बनाउनको लागि हामीले दिगो राम्रो बानीको विकास गर्नको लागि केही टिप्सहरूको फलो गर्नुपर्छ। नम्बर 1, दैनिक 1% सुधार गर्ने हो। हामी कुनै पनि बानीको विकास गर्नु पर्यो भने, कुनै पनि कुराको सुरुवात गर्नु पर्यो भने एकै दिन धेरै गर्छौँ। जस्तै हामीलाई मोटोपन घटाउनु छ, डाइटिङ गर्नु छ भने खानै छोडिदिन्छौँ, एक दुई दिन खानै छोडिदिन्छौँ, एकदमै विक हुन्छौँ, सक्दैनौँ अनि फेरि टन्न खान थाल्छौँ।
हामी एक्सर्साइज गर्नु छ भने पनि एकै दिन घन्टौँ एक्सर्साइज गर्छौँ। यो व्यवहारले राम्रो बानी बन्न सक्दैन, बानीमा विकास हुन सक्दैन। त्यसको लागि दैनिक 1%बाट सुरु गर्ने। हामी लेखक बन्न चाहन्छौँ भने दैनिक 1% लेख्दै जाने। दैनिक 1% लेख्दै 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 जाँदा वर्षको अन्तिममा 37.8% हाम्रो विकास भइसकेको हुन्छ। हामी सफल बन्छौँ, हामीलाई गाह्रो पनि हुँदैन, हाम्रो राम्रो बानीको विकास पनि हुन्छ। दैनिक 1%को दरले लेख्दै हामी गयौँ भनेदेखि वर्षको अन्तिममा 3780 शब्द लेख्न सक्छौँ। हामीले एउटा मात्र होइन, धेरै पुस्तकहरू लेख्न सक्छौँ। त्यसैले एकै दिन धेरै लेख्नु, एकै दिन धेरै पढ्नु, एकै दिन खानै छोड्नु, एकै दिन धेरै एक्सर्साइज गर्नु जरुरी छैन। हामीले दैनिक 1-1% गर्दै हाम्रो बानी, खराब बानीलाई हटाउनु छ या राम्रो बानीको विकास गर्नु छ भने 1-1% गर्दै सुरुवात गऱ्यौँ भने हामी सफल हुन्छौँ, हामीलाई सहज पनि हुन्छ। त्यसैले कुनै पनि बानीको विकास 1%बाट सुरुवात गर्ने, एकै दिन धेरै केही पनि नगर्ने। यसो गर्दाखेरि हामीलाई सहज पनि हुन्छ, सरल पनि हुन्छ। हामीले कुनै बानीलाई छोडे जस्तो पनि लाग्दैन, कुनै बानीलाई अपनाए जस्तो पनि लाग्दैन। अटोमेटिकली हामी चेन्ज भइसकेका हुन्छौँ, अटोमेटिकली हाम्रो बानी बसिसकेको हुन्छ कुनै पनि कुरामा। त्यसैले राम्रो बानीको विकास गर्नको लागि 1%बाट सुरुवात गर्नुपर्छ। नम्बर 2, बानी निर्माणका 4 चरणको पालना गर्नुपर्छ। 4 चरणमध्ये पहिलो चरण हो सरल पहुँच बनाउने। हामीले कुनै पनि बानीको विकास गर्न लागिरहेका छौँ तर एकदमै कठिन, त्यसको लागि धेरै मेहनत गर्नुपर्ने छ भने हामीले गर्न सक्दैनौँ। हाम्रो मनले, हाम्रो मस्तिष्कले त्यो गर्नको लागि स्वीकार गर्दैन। तर सरल हिसाबले हामीले सजिलै गर्न सक्छौँ भने हामी सजिलै त्यो काम गरिहाल्छौँ। जस्तै हामीलाई किताब पढ्ने बानीको विकास गर्नु छ भने हामी सुत्ने बेड नजिकै किताब राख्ने। हामी सुत्नै लाग्दाखेरि किताब देख्छौँ र 1-2 मिनट भए पनि पढ्छु भन्ने लाग्छ र हामी पढ्ने बानीको विकास गर्छौँ। मोबाइल पनि हामीले जहिले पनि सिरानमुनि नजिकै राख्छौँ, हाम्रो सरल हुने ठाउँमा राख्छौँ र यसो केही गर्यो, मोबाइल हातमा लियो, चलाइहाल्यो। यसै गरी मोबाइल जसरी नजिक राख्छौँ त्यसै गरी हामीले किताब राख्यौँ भने हामीले सहजै पढ्ने बानीको विकास गर्न सक्छौँ। तर हामीले खतरा खतरा किताबहरू जाङ लगाएर राख्यौँ, टेबल कुर्सी राख्यौँ, यो चाहिँ मेरो पढ्ने ठाउँ बनाउँछु भन्यौँ भने हामीले सक्दैनौँ। त्यसैले हामीले सरल पहुँच बनाउनुपर्छ। नम्बर 2, सामान्य हिसाबले गर्ने बानी बसाल्ने। जस्तै किताब पढ्ने बानी छ भने एकैफेर ठुल्ठुला किताब, बुझिँदै नबुझिने किताबहरू हामीले कलेक्सन नगर्ने। रङ्गी चङ्गी हाम्रो इन्ट्रेस्ट भएको, हामीलाई खुसी दिने पातलो किताब छ भने हामीले कस्तो खुसी भएर पढ्छौँ, हेर्दा पनि रमाइलो लाग्छ, किताब पढेर पनि सकाउँछौँ। सानो किताब एउटा पढिसकेपछि ए मैले त पढ्न सक्ने रहेछु भन्ने हामीलाई लाग्छ र सजिलै हामीले किताब पढ्ने बानीको विकास गर्न सक्छौँ। त्यसैले कुनै पनि कुरा कठिन, एकदमै हार्ड वर्क गर्नुपर्ने, मेहनत गर्नुपर्ने भयो भने हामीले त्यसलाई बानीमा विकास गर्न सक्दैनौँ। त्यसैले सहज सरल हिसाबले हामीले गर्न सकिने गरी सुरुवात गर्नुपर्छ। सरल बनाउने मैले भनिसकेँ, रुचिको किताब पढ्ने, पातलो किताब पढ्ने, पढ्न सकिने खालको किताब पढ्ने, खुसी खुसीका साथ पढ्ने भयो भने हामीले सजिलै पढ्ने बानीको विकास गर्न सक्छौँ। नम्बर 4, सन्तुष्टि हुने गरी काम गर्ने। हो, हामीले जे काम गर्छौँ त्यो कुराबाट सन्तुष्ट भइयोस्। जस्तै किताब पढ्ने मन छ भनेदेखि किताब पढ्ने बानीको विकास गर्नु छ भने 15 मिनट किताब पढ्ने अनि त्यसपछि बरु मोबाइल चलाउने। अनि लाग्छ कि ओहो मैले त 15 मिनट भए पनि किताब पढ्न सकेँ, हामीलाई सन्तुष्टि प्राप्त हुन्छ। एकैफेर घन्टौँ पढ्ने सोच बनायौँ, बोर लागिरहेको छ, अनि एक दिन त पढ्यो अर्को दिन पढ्नै मन नलाग्ने भयो भने हामीले राम्रो बानीको विकास गर्न सक्दैनौँ। त्यसैले सन्तुष्टि मिल्ने गरी सरल, सहज र सन्तुष्टि हुने गरी हामीले राम्रो बानीको विकास गर्न सक्छौँ। यसरी थोरै थोरै गरेर सुरुवात गर्यौँ भने हामीले सहजै राम्रो बानीको विकास गर्न सक्छौँ र नराम्रा बानीहरूलाई हटाउन र घटाउँदै जान सक्छौँ। नम्बर 3, नतिजामा होइन पद्धतिमा ध्यान दिनुहोस्। हामी कुनै पनि बानीको विकास गर्दा, कुनै पनि काम गर्दाखेरि रिजल्टमा फोकस हुन्छौँ। 5 दिन एक्सर्साइज गर्यो, म घटी घटिन भनेर वेट नाप्नतिर जान्छौँ। मोटोपन घटाउनको लागि खाना कम गर्यौँ भने 5-6 दिन खाना कम गर्ने बित्तिकै म घटी कि घटिन भनेर नतिजामा फोकस हुन्छौँ। यसो गर्दाखेरि हाम्रो रिजल्ट नआएको पनि हुनसक्छ र हामी निराश भइहाल्छौँ। त्यसैले हामीले नतिजामा भन्दा पनि पद्धतिमा फोकस हुनुपर्छ, सिस्टममा फोकस हुनुपर्छ। हामीले दैनिक गर्दै जाने, गर्दै जाने, गर्दै जाने, नतिजा त अटोमेटिक आउँछ। त्यसैले हामीले आउटकममा भन्दा पनि सिस्टममा ध्यान दिएर, पद्धतिमा ध्यान दिएर हामीले राम्रो बानीको विकास गर्न सक्छौँ। हामीले दैनिक 1% मात्र परिवर्तन गर्न सक्यौँ, 1% मात्र काम गर्न सक्यौँ भने बिस्तारै बिस्तारै हामी लक्ष्यमा पुग्छौँ र अटोमेटिक नतिजा आउँछ। त्यसैले सधैँ नतिजामा, रिजल्टमा भन्दा पनि पद्धति, सिस्टममा फोकस भयौँ भने सहजै सरल रूपमा हामी लक्ष्यमा पुग्न पनि सक्छौँ र रिजल्ट पनि प्राप्त गर्न सक्छौँ। नम्बर 4, समयलाई समय दिनुहोस्। कति महत्त्वपूर्ण र पावरफुल शब्द छ यो। हो, रातारात केही पनि हुँदैन, एकै दिनमा कुनै पनि परिवर्तन गर्न सकिँदैन। कुनै पनि बानीको विकास गर्नको लागि, परिवर्तन ल्याउनको लागि समय चाहिन्छ, त्यसको लागि निरन्तरता चाहिन्छ, धैर्यता चाहिन्छ। त्यसैले धैर्य भएर समयलाई समय दिनुहोस्। दैनिक 1% बानीको विकास गर्नुहोस्, दैनिक 1% काम गर्दै जानुहोस् र जुन दिनदेखि रिजल्ट आउन सुरु गर्छ, अटोमेटिक हामीले सोचेको भन्दा राम्रो नतिजा आउँछ। त्यसैले समयलाई समय दिनुपर्छ। एकै दिन केही पनि हुनेवाला छैन। निरन्तरताले, धैर्यताले हामीलाई सक्सेस बनाउने हो। त्यसैले हामीले हरेक कुराको लागि, हरेक बानीको विकासको लागि समयलाई समय दिन सक्नुपर्छ। सुरुमा हामीलाई धेरै मेहनत गर्नुपर्छ। जति मेहनत गर्दा पनि रिजल्ट आइरहेको हुँदैन, तर जुन दिन रिजल्ट आउन सुरु गर्छ, हामीले नसोचेको रिजल्ट, नसोचेको खुसी प्राप्त गर्छौँ। त्यसैले गाह्रो भनेको सुरुवातमा हो, बानी परिसक्छ, अटोमेटिक नतिजा आउँछ। त्यसैले हामीले धैर्यताका साथ राम्रो बानीको विकास गर्ने मिसन बनाउनुपर्छ, अवश्य सफल भइन्छ। दैनिक 1% बानीको विकास गर्दै जाँदा वर्षको अन्तिममा हामी धेरै राम्रा बानी विकास गर्न सफल भइसकेका हुन्छौँ। जस्तै उदाहरणको लागि हामीले सवारी साधन चलाउन सिक्दा पनि सुरुमा कति गाह्रो हुन्छ। साइड लाइट कहाँबाट बाल्ने, कसरी स्टेरिङ चलाउने, कसरी ह्यान्डल कभर गर्ने, ब्रेक कसरी लाउने, कति गाह्रो हुन्छ नि सिक्दाखेरि। जब हामीलाई बानी बसिसकेको हुन्छ, हामी के के सोचेर आफ्नै हिसाबले चलाउँदा पनि यत्तिकै घुम्टी आउँदा मोडिने, साइड लाइट अटोमेटिक बालिने हुन्छ। त्यसैले हाम्रो माइन्डले नै काम गर्छ यही हिसाबले। त्यसैले बानी बसाल्ने हो, बानीको विकास गर्ने हो, पछि त अटोमेटिक नतिजा देखिन थाल्छ। त्यसैले कुनै पनि राम्रो कुरा प्राप्त गर्नको लागि, बानीको विकास गर्नको लागि समयलाई समय दिनै पर्छ। हाम्रो बानीको विकास भइसकेपछि हाम्रो अनकन्सियस माइन्डले काम गर्छ, सपोर्ट गर्छ र हामी अटोमेटिक सफल बन्छौँ। व्यवहारलाई बानीमा परिवर्तन गर्नको लागि समय लाग्छ। जब हामीले समयलाई समय दिएर राम्रो बानीको विकास गर्छौँ, संसारको कुनै पनि शक्तिले हाम्रो बानीलाई परिवर्तन गर्न सक्दैन। त्यसैले हामीले सुरुवातको केही समयलाई समय दिनै पर्छ। नयाँ वर्षको सुरुवातसँगै तपाईँले आफ्ना खराब बानीहरूलाई घटाएर, हटाएर राम्रो बानीको विकास गरेर जीवनलाई सफल, खुसी अनि सन्तुष्टि बनाउन सक्नुहुनेछ। यहाँहरू सबैको जीवन सुख, शान्ति र समृद्धिका साथ बितोस्। फेरि पनि नयाँ वर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना।